Planning for abroad study in Japan, Australia, Netherlands and USA? Then contact Visa Valley International Institute of Study Abroad Private Limited, Putali Sadak, opposite to Sankardev Campus.
आयो ल्याङ ल्याङ, हो ल्याङ ल्याङ।
आया, यो लफङ्गाहरूले झन्डै टाटा टाटा टाउको झोलामा जिउ खोलामा बनाइदिएको। यो राजनीति गरौँ भनेको धेरै गाह्रो हुन्छ कि क्या हो। उफ। छोरी, ए छोरी, खै त्यहाँ त्यो तेल ल्याउ त। यो यहाँ ढाड अलिकति सोझाउनु पर्यो।
तेल दल्न त तेल पनि हुन पर्यो नि। तपाईँको ढाड सोझाउने हो कि मुख सोझाउने हो?
आया, पहिला ढाड त सोझाउ न। ढाड सोझेपछि त मुख त त्यतिकै सोझिहाल्छ नि।
ल ल, खाने तेल नभएको बेला हो भने यो बाउ पनि।
होइन हौ भकेबा, जिउँदै त छौ नि।
के गर्नु त, मरौँ भने तेरो काका काल पनि आएन। अनि अस्ति त खुब मार्न मर्न तयार छु भन्थिस् त, कुकुरले पुच्छर लुकाएर दौडेको थियो, दौडेछ त।
अनिकालमा बिउ जोगाउनु, हुलमुलमा जिउ जोगाउनु भन्ने त उखानै छ नि भकेबा। बरु भन्नु न, अब के गर्नु पर्यो?
त्यो बन्चरीलाई त म पनि छोड्दिनँ। ल बा, तेल लिनु, ऊ लट्टेले लगाइदिन्छ।
गिलासमा पो ल्याएको, अरू भाँडो थिएन?
अरू भाँडो छैन रहेछ, त्यसैमा ल्याइदिएँ।
ल लट्टे, आएर बस। ल तेल लगाइदे। अब हामी यो मैदानमा उत्रिनुपर्छ कि तिनीहरू छैन कि हामी छैन।
यो बुढेसकालमा 16 वर्ष जवानी देखाउनुपर्छ भके काका।
धेरै सोडा नहाल है लट्टे, त्यहाँ मेरो बाउलाई केही भयो भने तँलाई पनि छोड्दिनँ म। ल ल बा, म नुहाउन गएँ। बुढेसकालमा धेरै उम्लिने होइन नि फेरि।
अलि बेसमा मिच्न है, कस्तो भाते नखा जस्तो गरेर मिचेर।
मिचिरहेको छु त भके काका, बरु तिनीहरूले लखडेर मलाई पनि धेरै गाह्रो भएको छ। बदला त लिनु पर्ला नि काका, बरु जाउँ।
ल जाउँ ल।
मैले गल्ती गरेँ कि के हो? मेरो प्यारी बन्चरीको सपोर्टमा जानु भने लुन्दे दादाको सपोर्टमा गएर मेरो प्यारी बन्चरीले के सोच्दै होला? बन्चरी कता हिँडेको? म पनि जाउँ कि?
किन मेरो बाउलाई फालेर पुगेन, अब मलाई पनि फालिदिने हो कि हो?
त्यसो नभन न मेरो प्यारी बन्चरी, त्यो त दादाले भनेर मात्र हो के।
ए, तेरो दादाले भनेपछि आची पनि खान्छस् त? तँलाई त।
सरी नि त बन्चरी, तिमी भन्छौ भने म लुन्दे दादाको सङ्गत गर्नै छोडिदिन्छु।
जेसुकै गर, छोड बाटो।
घरको जग त रेडी भयो, अब गाह्रो लाउने सामान पो के जुटाउने? दादा जस्तो मान्छे अब के किनेर गाह्रो लगाउनु? बजार गइन्छ, दुई चारजना साहुहरूसँग झ्याप्प उधारो सामान ल्याएर घर बनाइन्छ। के गर्ने, नत्र बहिनीले हिसाब खोजिहाल्छे, गाह्रो छ मलाई। बहिनी, ए बहिनी।
हजुर।
घर बनाउने सामान सिद्धिएछ, म सामान लिएर आउँछु।
हुन्छ दादा हजुर। गिलासमानको बाउछोरी पनि कता हरायो, घरमा छैन?
ए, हाम्रो घर नबनुन्जेल त्यसको बाउछोरी आउँदै नआए पनि हुन्थ्यो, होइन नि?
अँ त्यही त, धन्न अर्काको घरमा हामीलाई बस्न दिएको छ।
ल म निस्किन्छु, मलाई खाना बनाउनु पर्दैन, आज म बाहिरै खाएर आउँछु है।
हुन्छ, आजदेखिबाट मेरो पनि स्वस्थानी व्रत सुरु भएको थियो, ठिकै भएछ झन्।
ए हो र, मलाई त थाहै थिएन।
तपाईँलाई दादागिरी गर्दैमा ठिक छ, यस्ता धर्मकर्मको कुरा के थाहा?
लौ, जसोतसो जिन्दगी चलेकै छ, लाउन खान खाँचो छैन क्यारे। ए म गएँ।
ल ल, म पनि गएँ कुवातिर।
आलुमा औषधि हाल्ने बेला पनि भइसक्यो। औषधि हाल्न जाउँ भनेको यो खट्टेले औषधि हाल्ने भाँडो कता पुऱ्यायो पुऱ्यायो, दिनभरि गाउँ डुलेर हिँडेछ। बुढेसकालमा दुःख दिनु दियो। ए खट्टे, खट्टे।
हजुर बा, कति डिस्टर्ब गरेर आए, म यहाँ पब्जी हान्नु छु।
अझ बाउसँग बोलेको तरिका हेर्न, तँलाई दिनभरि पब्जी खेलेर गाउँ डुलेर मात्र खाना पुग्छ। मेरो पाखुरामा बल हुन्जेलसम्म पो तैँले खालस्। म काम गर्न नसक्ने अवस्था भएपछि के हान्छस् त, सोच्नु पर्दैन?
हे बा, तपाईँ हुन्छ चलिहाल्छ नि, यदि तपाईँ भएन भने जे होगा देखा जाएगा।
ल ल, धेरै कुरा नगर, म बजारतिर लागेँ, घर चाहिँ कुरेर बस फेरि।
ओए खट्टे, घरमा को को छ, के गरिरहेको?
ए म पब्जी खेलिरहेको, बाउ थिए बजारतिर लागे, अहिले म एक्लै छु।
ए छोड्ने पब्जी सब्जी, जाउँ गाउँ डुल्न।
कहाँ हुन्छ, बाउले मलाई घर कुर भने, फेरि मलाई मार्छ अहिले।
ए तेरो घर कसले नाम्लोले बोकेर लान्छ र, जाउँ हिँड।
हो है, ल ल जाउँ।
होइन हौ मेमे, निकै लम्काइ तम्काइ छ त, कता हो?
कहाँ हुनु लुन्दे बाबु, उता देश धमिराले खाइसक्यो, यता आलु किराले, त्यही भएर औषधि हाल्ने भाँडो बजारतिर लिन जाउँ कि भनेर जान लाग्यो।
अनि मेमे, आलुमा हाल्ने औषधि जस्तै देश खाने धमिराहरूलाई पनि औषधि बने कति राम्रो हुन्थ्यो होला है।
अनि साँच्ची कोरोनाको भनी सुई आयो भनी सुन्छु त।
हो मेमे हो, अब म पनि बजार निस्केको, अब कोरोनाको सुई म पनि लगाएर आउनु पर्ला।
हो बाबु, तपाईँहरू जस्तो दादाहरूको लागि र नेताको आफन्तहरूले मात्र त हो नि आउन साथै लाउन पाउने भनेको। हामीहरूले त उस्तै हो बाबु, आएको सुन्छौँ र गएको पनि थाहै पाउँदैनौँ।
होइन मेमे, तपाईँले किन यस्तो सोच्नु भएको? यो त हामी सबै नेपाली जनताहरूकै लागि त हो नि।
सोच्नु पनि कुरै होइन नि लुन्दे बाबु, देखेकै कुरा हो नि त्यो त। हामी जस्तो गरिबहरूले त पाउने पनि ढिला होला, त्यो पनि पैसा तिर्नुपर्ने होला होइन?
त्यस्तो कुरा केही पनि होइन के मेमे, नेपाल सरकारले गणित मिलाएर बाँड्छ के।
हो र, ल ल, आयो भने लगाइदिउँला, आएन भने त यसै पनि कोरोना पचाइदिस्यो।
पुरानो त पचाइयो मेमे, अब नयाँ सुरु भएको छ रे, सुरक्षित भएर हिँडौँ है।
ल ल बाबु, सबैजना सुरक्षित भएर हिँड्नुपर्छ। ल जाउँ।
ए लाउरेनी बहिनी, तिमीले नुहाइसक्यौ? म त भर्खर आउँदैछु।
के लाउरेनी भनिरहेको? मेरो नामै नभएको जस्तो।
के थाहा त, न तिमीले भन्यौ न मैले सोधेँ, बस अब के भनेर बोलाउँ?
मेरो नाम जुनेली हो, तर मायाले जुनु भन्छन्।
हो र? अनि जुनेली, तिम्रो दाइ त के साह्रो मातेको?
किन, के गरेर मेरो दाइले?
के चाहिँ गरेन, तिम्रो दाइको ग्याङले मेरो बुवालाई यो सब गरेको हो तिम्रो दाइले।
ए यतिसम्म बिग्रिसकेछन्? ठिकै छ, म सम्झाउँछु दादालाई।
ल सम्झाइ बुझाइ के गर्ने हो गर, नत्र मैले नै केही गर्न पर्ला।
ओहो ल्याङ ल्याङ आयो ल्याङ ल्याङ, ओहो ल्याङ ल्याङ।
ल लट्टे, अब यो गाउँ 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 विघटन गर्ने भनेर कुटाइ पनि खाइयो, के गरियो गरियो होइन। अब चाहिँ रा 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 राज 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 राज
ए के तिमीहरूले गर्दा हो देश बिग्रियो, तिमीहरूले गर्दा, तिमीहरूले गर्दा हो, तिमीहरूले गर्दा।
को पागल हो यो?
हेर हेर हेर, यो सब भ्रष्टाचारले गरेर होला।
कोही भके काका? ल ल ल ल, ए ओए ल,
हेर चुल्ठे मुन्द्रे, हेर हेर, ए हो तिमीहरूले गर्दा बिग्रियो हो, देश बिग्रियो हो, तिमीहरूले गर्दा बिग्रियो हो, देश बिग्रियो हो।
होइन, को हो यो?
खै यो को आयो?
ए ए ए ए ए ए ए रक्सी छ, रक्सी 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 छ, रक्सी छ, ए
को यो नयाँ मान्छे को आयो यो गाउँमा?
यस्तो पागल
ए
रक्सी छ, ए ए ए ए रक्सी, ए ए ए ए
पागल कहाँबाट आज पागल हो यो?
त्यही भने के भके काका कहाँबाट आयो यस्तो?
देश बिगार्नु तिमीहरू हो, भ्रष्टाचार गर्नु तिमीहरू हो।
ल
ओइ यति रक्सी नदिए होइन मलाई, पख तिमीहरूलाई, तिमीहरू भ्रष्टाचारीहरू पख।
साँच्ची अहिले मैले के भन्दै थिएँ, त्यो पागल आएर भुसुकै बिर्सेछु त मैले त।
खै त्यही राजनीतिक यताउति भन्दै थियो।
ए अँ, त्यो राजनीतिको कुरा हो। साँच्ची अब राजनीतिमा नि लागियो होइन, अब के के चाहिँ गर्नुपर्छ है?
हो नि भके बा, म पनि विदेश नगई बसेको, केही त गर्नु पर्यो नि।
ल लट्टे, म मैदानमा त उत्रियो होइन। अब विघटन गर्ने भनेको त्यो लुन्देको ग्याङले नदेला जस्तो छ। अब कि त्यो लुन्देको ग्याङलाई सिधाइन्छ कि आफै सिद्धिन्छ होइन त?
हो।
अस्तिको गोदाइले यिनीहरूलाई पुगेन जस्तो छ, अब फेरि केही गर्नु पर्ला जस्तो छ। कटे
हो जम बन्चरलाई भन्नु।
जाम।
यो कुकुरले नि थाहा पाएको जस्तो छ, भुकिए भुकिए छ।
बन्चरे एकछिन पख, बन्चरे बन्चरे
होइन के भयो तिमीहरूलाई? हस्याङ मस्याङ गर्दै आएछ त।
झोकेर लट्टेले त हामीले सिद्ध्याउने कुरा गरेछ।
हो र के भन्छ यिनीहरू?
हो नि बन्चरे, जाउ गएर धुला हानु।
फक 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 फक। म पहिला दादालाई फोन गर्छु, हामी गयो भने नराम्रो हुन्छ, दादालाई पनि लगेर जानुपर्छ अनि हान्नुपर्छ धोबी है त।
छिटो गर छिटो।
कसले फोन गर्यो फेरि? बन्चरे। हेलो, अँ भन बन्चरे।
हेलो, अँ दादा के हो लटेर भग्गे मिलेर हामीलाई हान्ने भन्दैछ, के हो तपाईँ पनि जाने हो कि हामी मात्र जाउँ?
ल तिमीहरू ग्लासमानको घरमा गएर बस्दै गर, म त्यहीँ आउँछु।
ल ल दादा ल ल हिँड केटा हो, ग्लासमानको घरमा बस्दै गरेर रे दादा आउँदै गर्छु रे।
जाम न त जाम।
भक्कु हान्नुपर्छ है, बस है बस। लुन्डे दादालाई कुरेर बस्नु भनेछ, कुर्नु पऱ्यो अब,
हट थाकियो।
थाकिहाल्छ नि, लामो बाटो छ होइन।
अस्ति भक्के बुढालाई त फालियो, त्यो लट्टे भागेर मात्र हो। अब आज त्यसलाई मिलाएर रामधुला हान्नुपर्छ कि कसो केटा हो?
हो म गुडी गुडी हान्छु त उडी उडी हान।
हो आफूको त हुने होला ससुरो बुढो भक्के, तिमीहरू उडेर हाने नै हान, तिमीहरू गुडेर हाने हान, म चाहिँ लट्ठेलाई हान्छु है त।
हुन्छ।
होइन है केटा हो, के भयो भने?
ल ल
खै दादा भकेर लट्ठे मिलेर हामीलाई सिधाउने कुरा गर्दैछ रे।
ए हो र, कहाँ छ तिनीहरू? ल ओइ केटा हो, डोरी रहेछ, डोरी उठा त।
उठा उठा उठा
तिनीहरूलाई आज बाँधेर झुन्डाउनु पर्छ, उठा लिएर हिँड।
ल ठिक छ।
होइन है बक्के बुढा, तँलाई अस्तिको झलुङ्गे हुर्राइले पुगेन है के हो?
के हो के हो?
अझै तैँले हुर्राइस्, अब आज चाहिँ म तँलाई हुर्राइन्छु।
ए भनेपछि तँलाई 16 वर्ष जवानी चढेछ होइन भक्के?
16 वर्ष जवानीमा त जस्तो 10वटा फाल्थ्यो, अहिले त यो 50 वर्षको जवानी हो। तँलाई त म यतिकै होइन, यो त ढुङ्गे खान्छ क्या हो? आइदिन लट्टे।
ए केटा हो, डोरीले बाँध यिनीहरूलाई।
बान बान है।
ल त किन आएछ त?
तपाईँको आँखामा। अनि तपाईँ चाहिँ
तेरो पनि आँखा होइन, तेरो आँखामा
मेरो चाहिँ कतापट्टि गएछ काका?
तेरो त दादा दादा दाइ नै गएछ त। अनि मेरो नि
तपाईँको देब्रे। ए भके काका, तपाईँले देब्रे खाएछ, मैले दाहिने खाएँ।
ल्याङ ल्याङ आयो ल्याङ ल्याङ, हो ल्याङ ल्याङ।
होइन, यो त होइन, यसले त ढुङ्गे खान्छ क्या हो? होइन यसले ढुडु त्यो मुई लट्यो आँखा हाँसे हाँसे गर्छ अगाडि आएर।
हान्थ्यो र यहाँ
यसो
यो लुन्दे
होइन
सन्जय यार मुच्चा परेर हाँस्छ यार।
ए भाइ, तिमी यहाँ चुप लाएर यसरी यसो गरेर बसिरह बरु निहुरेर हो।
निहुरी खुट्टातिर हेर क्या।
त्यो गम सम्झी ल्याउनु पऱ्यो क्या टाँस्नलाई।
एकछिन उहाँ त तिमी त नदेखा नि हुन्छ, ढिला भइसक्यो मुछ।
उसलाई नदेखाए नि हुन्छ, यताबाट यसो दुईजनालाई मलाई र उसलाई मात्र देखाइदेऊ न।
उता फर्केर मुच्चा हाँस्दिने यार सन्जय यार।
अब हाँस्ने कुरा थाहा हुनु। त्यो अनुहार हेरेपछि अनि हाँस उठ्दैन त भने।
कहाँ हेर्ने त अनुहार नहेरेर।
अनुहार हेर एकछिन, के हो यो?
तर आँखा चिम गरेर बस्नु है दाजुलाई।
आज हो र मुख चिच्चे गरिदिने अनि हाँस।
कहाँ हुनु लुन्दे बाबु, उता देश धमिराले खाइसक्यो, यता आलु किराले खाइसक्यो। आउँछु ती।
कहिले काहीँ सुख सधैँभरि दुःख, कहिले काहीँ सुख सधैँभरि दुःख। भनिदिनुस् न हामीलाई कहिले हुन्छ सुख, भनिदिनुस् न हामीलाई कहिले हुन्छ सुख। नसक्ने काम गर्छु भन्दै सधैँभरि पुग्छन्, नसक्ने काम गर्छु भन्दै सधैँभरि पुग्छन्। तिन टाइम खाने ओखतीको छ टाइम छ मात्र, तिन टाइम खाने ओखतीको छ टाइम छ मात्र। शिक्षा अर्थ राजनीतिमा सधैँ हुन्छ जात्रा, शिक्षा अर्थ राजनीतिमा सधैँ हुन्छ जात्रा। भ्रष्टाचारी घुसखोरीलाई व्यङ्ग्य गर्छौँ ड्याङ ड्याङ, भ्रष्टाचारी घुसखोरीलाई व्यङ्ग्य गर्छौँ ड्याङ ड्याङ। सबैतिर जात्रै जात्रा,